माननीय सभापति महोदय, मेरो नेतृत्वमा बनेको गठबन्धन सरकारले समग्रमा राम्रो उपलब्धि हासिल गरेको मैले महसुस गरेको छु। गणतन्त्र नेपालको संविधान जारी भए पश्चात सङ्घ प्रदेश स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने अवसर प्राप्त भयो। यस महत्त्वपूर्ण कार्यमा गठबन्धन लगायतका सबै दलको भूमिकालाई स्मरण गराउन चाहन्छु। यसै अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले विघटनको पहिलो पटक समस्या बेहोर्नु पर्यो। जनताका अधिकार सुरक्षित गर्न, जनताले सङ्घर्ष गरी ल्याएको संविधानलाई बचाउन राजनीतिक दलका बीच सहकार्य गर्ने र मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँहरू हामी सँगै बसेर काम गर्ने पाउँथेनौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकहरू पास गर्न सकिन्थ्यौँ। त्यसै कारण चाहिँ नि यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु। बजेट अधिवेशनमा भनिए बजेट अधिवेशन भए यता पनि सम्बन्धित संविधान कार्यान्वयन गर्न र जनअपेक्षा सम्बोधन गर्ने यसै अवधिमा धेरै विधेयकहरू पास हुन गर्न सफल भयो। लामो समयदेखि नागरिकता पाउनबाट वञ्चित भएका लाखौँ नागरिकलाई नागरिकता दिन विभिन्न कारणले सार्क मुलुकभन्दा बाहिरका नेपाली मुलुकका नेपालीहरूलाई संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै सन्दर्भमा पास गरेको छ। विश्व समुदायमा नेपालले खेलेको महत्त्वपूर्ण योगदान र बहुपक्षीय सुमधुर सम्बन्धमा कहिलेकाहीँ समस्या आउने गरेकोमा मैले मेरो नेतृत्वको गठबन्धन सरकारको कार्यकालमा अपेक्षित सुधार भई द्विपक्षीय बहुपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार आएको छ। आउँदो मङ्सिर 4 गते सम्पन्न गर्ने गरी घोषणा भएको सङ्घ प्रदेश सभा र सदस्यहरूको निर्वाचन निष्पक्ष शान्तिपूर्ण सम्पन्न गराउने यो निर्वाचन आयोगको कामलाई सरकारले पुरा पुरा उहाँहरूलाई निष्पक्ष चुनाव गराउन सहयोग गर्ने पनि विश्वास दिलाउन चाहन्छु। निर्वाचन आयोगलाई सरकारको तर्फबाट पूर्ण सहयोग हुने नै छ, हुने पनि विश्वास दिलाउन चाहन्छु। यसअघि वर्षाको कारण आएको बाढी, पहिरो र डुबानबाट पीडित घर परिवारका सदस्यहरूले बेहोर्नु परेको जनधन क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारका तर्फबाट उचित राहत र क्षतिपूर्ति व्यवस्था गरिएको छ। र यस अहिले पनि धेरै ठाउँमा जस्तो उहाँले अघि कुरा भयो तुर्माखान आछाममा, त्यस्तै धेरै ठाउँमा मेरै जिल्लामा पनि बाढ पीडितले तल तल रङ्गुन खोलाले धेरै ठुलो बाढ ल्याएको छ। सबै ठाउँमा जस्तो दार्चुला पनि बाढले तबाह गरेको छ। देशभरिमा नै बाढले जो समस्या ल्याएको छ, छिटो सरकारले त्यहाँको बाढ पीडितहरूको नोक्सानी बुझेर तुरुन्तै चाहिँ राहत दिलाउने व्यवस्था गर्दै क्षतिपूर्ति व्यवस्था गर्ने कुरा गर्न चाहन्छु। र अन्तमा यसै समयमा आउन लागेको नेपालीको महान चाड बडा दसैँ, दीपावली, नेपाल सम्बतहरूको हार्दिक के पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना गर्दछु। साथै मान्य सभा मार्फत सम्पूर्ण मान्य सदस्य, सचिवालयका सबै कर्मचारी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।